अहिलेको बुद्धिजीवी र बाहिरका चाहिँ नेतावर्गहरू, अलिक पार्टीका ठुल्ठुला नेताहरूले के भन्न थाले भने सुदन गुरुङ भनेको स्ट्यान्डबाजी गर्ने मान्छे हो, उसले कसैलाई पनि केही पनि काम गर्दैनन् भनेर भनिरहेछन् कि।
अब यस्तो हुन्छ, विरोधीले विरोध त गरिहाल्छन् होइन, त्यसको पछि नलाग्नु, त्यसको प्रश्न मलाई नसोध्नु होइन। म एउटा आश ल्याएको छु कि 81 साल फागुन 22 गतेको घटना, दुर्घटना गरायो, दुर्घटना जसलाई पनि पर्न सक्छ सडकमा, तर दुर्घटना गराइसकेपछि हस्पिटल लगेर उपचारतिर लाग्ने कि भाग्ने त? त्यस्ता त्यो अपराधी हो कि होइन? त्यसले हस्पिटल लगेको थियो भनेदेखि हुन्थ्यो, तर त्यो भागिसके, एउटा घटना घटाएर त्यो भागिसकेपछि त्यो अपराधी हो कि होइन? र सुदन गुरुङले बोल्नु भएको थियो नि पहिले, भ्रष्टाचारी अपराधी दलाली ठगलाई म एक एक छोड्दिनँ, मेरो बाबामा किन नआउनु भनेर बोल्नु भएको थियो नि। हो, त्यही वचन सम्झेर आज म यो सडकमा आएको थिएँ।
मैले कुरो सबै मिलाइसकेको, उनीहरू त्यहाँ माइती घर पीडितमा बसेका पीडितहरू चाहिँ मैले दिएको न्यायमा चाहिँ उहाँहरूलाई चाहिँ चित्त नबुझेर बसेको, अब मैले त्यहाँको केस कुनै पनि हेर्दैन भन्नुभएको छ अरे सुदन गुरुङजीले।
अब कसलाई त्यसो भन्नुभएको थियो? हामीहरूलाई त आएर भन्नुभएको छैन। आएर मेरो केस हेर्नुहोस् न, मैले न्याय पाइसकेँ, मलाई न्याय दिइसक्नु भएको थियो भने म रहरले यहाँ बस्थेँ। मलाई यो घाम पानी भोक प्यास नभनिकन घाउ कुहाएर खुट्टो गुमाएर म बस्न मलाई रहर छ?
सबलाई एक एकजनालाई मैले कार्यालयमा बोलाएर चाहिँ सम्झाएको छु, मानेनन् भन्नुभएको छ।
मलाई कहाँ भेट्नु भएको छ?
तपाईँले भेट्न पाउनु भएको छैन?
जब यहाँ रोडमा भेटेदेखि मलाई अरू कुरा अहिलेसम्म अरूसँग फोनमा बोल्नुहुन्छ, तर मलाई खै म यो अवस्था लिएर मैले कतिन्जेल बाँच्ने
तपाईँलाई चाहिँ अहिलेसम्म एकचोटि पनि यहाँबाट एकचोटि रोडमा भेटिँदै भेटेको छैन।
छैन। म भेट्न जाँदा पनि तपाईँले देख्नुभएको होला, मिडिया मार्फत सबैले भिडियो उठाइरहनु भएको छ, देखिरहनु भएको छ। प्रहरी प्रशासनको दमन कस्तो थियो,
तपाईँलाई गेटबाटै घिसारेर पठाइयो,
उल्टै घाउ बल्झाएर मैले आउनु पर्यो।
झन्डै तपाईँलाई त्यहाँ धरपकड भयो।
त्यहाँबाट बिचलिया पठाइराखेको छ कि यहाँनिर 5 लाख रुपियाँमा मिलापत्र गरिसकेर अहिले यहाँ राज्यलाई उपचार गरी माग्नलाई आएको मसँग प्रमाण छ भनेर बिचलियाहरू बोलिराखेको छन्।
हो, त्यही भन्नु। सुन्नमा आएको थियो, म तपाईँलाई एउटा प्रश्न गरेँ, जुनले तपाईँलाई अहिले घाइते बनाएको छ 5 लाख रुपियाँ पैसा दिने र तपाईँको छोरीलाई आजीवन पढाइदिने र त्यो भनौँ न 11-12 स्कुल लेभल नसिद्धिन्जेली र तपाईँलाई उपचार चाहिँ विषय नहुन्जेलसम्म उपचार गरिदिन्छु भन्दा पनि तपाईँ नमानेको भएर चाहिँ सुदन गुरुङजीले नहेरेको रे भन्ने खबर आएको थियो, यो सत्य हो कि के?
हो, त्यो प्रमाण लिएर आउनु पर्यो नि त। अपराधीले मलाई कहाँ 5 लाख रुपियाँ पैसा दिएको छ, मैले कहाँनिर खाएको छु, सबै प्रमाण लिएर आउनु पर्यो। त्यो अपराधीलाई यहाँ झिकाउनु पर्यो नि त। हो, सुदन गुरुङले त्यही भएर मलाई न्याय नदिनु भएको हो भने सुदन गुरुङले चाहिँ त्यो अपराधीलाई यहाँ वार्तामा ल्याएर दुई पक्ष वार्ता गर्न त सक्नुहुन्छ नि त।
यही कुरामा पनि तपाईँको यहाँनिर एउटा महिलासँग झगडा पनि भएको थियो, उसले पनि त्यही आरोप लगाएर तपाईँसँग एक भनौँ न अस्ति कुनै दिन एक दिन झगडा भएको थियो नि यहाँ, त्यो महिलाले पनि यो चाहिँ पैसा दिँदा पनि नमानेर यो चाहिँ परिचालित व्यक्ति हो भनेर चाहिँ आरोप लगाएको हामीले सुनेका थियौँ।
हजुर,
यो
एउटा अपाङ्ग अवस्था लिएर न्याय माग्न आएको व्यक्ति परिचालित हुन्छ भने अर्काका पोइ फसाएर अर्काको उ गरेर हिँड्ने मान्छे चाहिँ के हुन्छ?
त्यही त तपाईँसँग झगडा पनि पऱ्यो, उसले आरोप लगाएको थियो झुटाएर।
मैले अहिलेसम्म पैसा खाएको रहेछु भने उसले 21 दिनको उपचार गरेको छ, मेरो खातामा जम्मा 25,000 हालेको छ।
हो, यो सत्य हो।
छानबिन गर्नुहोस् सुदन गुरुङले, मेरो ब्याङ्कहरू सबैतिर हाल्नुहोस्, त्यसले कुन कति कति मलाई पैसा दिएको छ प्रमाण लिएर आउनुहोस्। त्यसले त्यतिकै मलाई ला भनेर हातमा मात्रै दिएको छैन होला नि त, केही न केही त्यसले पनि एक्सिडेन्ट गराएको त्यसलाई पनि हुन्छ, त्यसले प्रमाण त राखेको होला नि, प्रमाण लिएर आएर अनुसन्धान गरिदिनुहोस् न।
भनेपछि तपाईँलाई यो
एउटा गरिब छे, एउटा कोही छैन यसको सहारा, एउटा एकल नारी हो, एउटा सानो छोरीको साथमा छ, यसलाई जे गर्दा पनि हुन्छ भनेर त्यो बोल्न त पाइँदैन नि त। बरु आएर मलाई एक झापड कुटुन, म सहन सक्छु, तर सामाजिक सञ्जालमा भ्रम नफैलाइदिनु क्या।
तपाईँ भन्दा पनि के तपाईँलाई आरोप लगाउने मान्छे चाहिँ परिचालित मान्छे भन्न खोज्नु भएको हो तपाईँले?
त्यो परिचालित होइन भने त्यही अपराधीले पठाएको, मार्छु पनि भनिरहेको थियो, मलाई मार्न आउन कसको दम छ?
भनेपछि
एउटा खुट्टो गुमेको छ मेरो, दुईटा हात त छन् नि।
अबको तपाईँको अब यहाँ तपाईँले
उपचार गर भने मेरो टाइममा उपचार गर भने उपचार लाग्छ, म काम गरेर खान्छु, तर उपचार त पूर्ण उपचार त गरिदिनु पर्यो नि अपराधीले।
अब तपाईँलाई म अन्तिममा के भन्न चाहेँ भने, अन्तिममा तपाईँ जाँदा जाँदै के भन्नुहोस् भने, अब तपाईँ यत्रो दिन बसिसक्दा पनि तपाईँले न्याय पाउनु भएको छैन, तपाईँ यो सरकारलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सरकारलाई के भन्छु, मलाई अस्तिको दिन हस्पिटल गएको, म हस्पिटल जाँदाखेरि सोमबारसम्म तपाईँ अपरेसन गर्न आउनु, भोलिको दिनमा तपाईँको खुट्टा ऊ हुँदैन, सोमबारसम्म आउनु न भने हस्पिटल नआउनु भनेर भन्नुभएको छ हो। तर सोमबारसम्म म केले जाने त? म एउटा बिहान काम गरेर बेलुका छाक टार्ने मान्छे, एउटा छोरी सहारा लिएर छोरीलाई पढाउ दुःख सुख मैले मेरो जीविका चलाइरहेको थिएँ भने एउटा अपराधीले अहिले घटना घटाएर उपचार नगरिकन सडकमा ल्याएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ भने मैले उपचार फेरि मैले केले गर्ने? हिजोको दिनमा पनि मैले 4 चोटि अपरेसनको संस्थादेखि काटेर ब्याजमा पैसा काटेर दुनियाँ मिडियाकर्मीहरूलाई पनि मैले अहिले 150 मागेर मैले यहाँ सडकमा बसिरहेको छु। हिजोको पैसा तिर्न सकेको छैन, ब्याज बढिराखेको छ।
मैले केले उपचार गर्ने? उपचार त गर्नु पर्यो नि त।
के भन्न चाहनुहुन्छ सरकार?
मसँग उपचार गर्ने पैसा छैन। अपराधी, जुन अपराधीले यो घटना घटाएको छ त्यो अपराधीलाई यहाँ बोलाउनुहोस्, अनुसन्धान गर्नुहोस् कि त्यसले घटना घटाएको होइन भनेदेखि अगाडि प्रमाण लिएर आओस्। म मिडियाकर्मी सबैलाई म 50, 100, 10, 20 उठाएर भए पनि मेरो उपचार गर्छु।
हस्।
तर त्यसलाई यति सजाय हुनु पर्यो कि कानुनमा जे छ त्यो सजाय हुनु पर्यो।
हस्।
त्यसले गरेको गल्ती होइन भनेदेखि मेरो गल्ती छ भने मलाई हातकडी लाएर जानुहोस्, म जान तयार छु। आएर गोली हानेर मार्नुहुन्छ भने पनि म मर्न तयार छु, फाँसी दिनुहुन्छ भने पनि म मर्न तयार छु, फाँसीको सजाय भोग्न तयार छु।
हस्।
तर अपराधीलाई हिजोको दिनमा सुदन गुरुङले जसरी बोल्नु भएको छ, भ्रष्टाचारी, अपराधी, दलाली, ठगहरूलाई म एक एक छोड्दिनँ मेरो बाबामा भनेर भन्नुभएको छ नि, त्यसै गरी न्याय र अन्याय छुट्याइदिनुहोस्। एउटा चेली माइती घर एउटा मेरो चेलीहरूको लागि हरेक खुल्ला छ भनेर बोल्नु भएको छ नि, तर एउटै चेलीलाई यो रोडमा किन मर्न बाध्य बनाउनुहुन्छ?
हस्। हस्।
उपचार त गराउनुहोस्। उपचार गराउनु भयो भने भोलिको दिनमा म आफै काम गरेर खान्छु, कसैको पैसा चाहिँदैन मलाई, तर मेरो उपचार ठिक हुनु पर्यो।
हस्।